मैले एउटा कुरा भनेको छु पावर डिपार्टमेन्टलाई, खाम्दोङ सिङ्ताम क्षेत्रमा चाहिँ 5 सेकेन्डको लागि पनि बिजुली बत्ती जानु पाउँदैन भनेको छु। पावर डिपार्टमेन्टलाई भनेको छु मैले कि उहाँहरूलाई राम्रोसँग भनेको छु, काहीँ केही फल्ट छ भने मलाई भन्नुहोस्, मेसिन चेन्ज गर्नु छ भने मलाई भन्नुहोस्, म झट्टै डिपार्टमेन्टको हेड अफ the डिपार्टमेन्टसँग बात गरेर म त्यसलाई रिप्लेस गरिहाल्छु। तर यस्तो खालको जमाना छ कि फिङ्गर टिप्सको बिजनेस हुन्छ, फिङ्गर टिप्सको जमाना छ, सेकेन्ड पनि पाउँदैन टाइम। तपाईँ त्यो तत्कालको टिकटमा सेकेन्ड पनि मिस भयो भने तपाईँको टिकट जान्छ। अब यहीँबाट तपाईँहरूले चाहिँ सबै बुक गर्न सक्नुहुन्छ। अघि सरले भन्नुभयो कि हो, घरबाट बिजनेस गर्ने अवस्था छ। र अर्को कुरा, आज एउटा कुरा चाहिँ म तपाईँहरूलाई अलिकति सुझाव मागौँ भनेको, यो मोमेन्टो बनाएर सिलगढीबाट ल्याउँछ नि यत्रो यत्रो, त्यो चाहिँ खाम्दोङ सिङ्ताममा चाहिँ आजदेखि बन्द गरौँ भनेको, कसो भन्नुहुन्छ? त्यो राख्ने ठाउँै छैन हौ घरमा। अस्ति मेरो साथी एकजना माथि बङ्गलाबाट सर्ने, चार बक्सा भयो अरे। अनि नयाँ बङ्गलामा कहाँ राख्नु, फ्याँकौँ भने पनि साथीहरूले दिएको मन दुख्छ भने। र हामीले चाहिँ यो के अरे बस्ती बस्तीमा बनाउँदैछ र प्रत्येक ग्राम पञ्चायतको हामी केन्द्रमा हामी त्यो हाम्रो वेस्ट सिक्किममा ब्याम्बोको बनाउँछ, हाम्रो विशेष गरी पूजन भाइलाई याद छ र उहाँले अलिकति सपोर्ट गरिदिने। यो यस्तो यस्तो ल्याउँछ नि यत्रो यत्रो क्या, आमामा झिलीले भरेको क्या, त्यो चाहिँ बन्द गर्दा कस्तो हुन्छ होला भन्नुहोस् त? हामीले स्टार्ट गरौँ न। मैले सिएम साहबलाई पनि भनेँ, सर हाँस्नु मात्रै भयो क्या भने, सरले त हुँदैन भन्नु सक्नुहुन्न, किन भन्दा है कतिको त 2500को मोमेन्टो हुँदो रहेछ, 3200को बनाइदिए न खातामा चाहिँ भन्दो रहेछ हो। अन्त यो धन्दामाथि धन्दाहरू चाहिँ बन्द गरिदिउँ न है, हाम्रो लोकल प्रडक्ट्सहरू युज गरौँ, गमलामा फुलहरू दिने होइन, त्यो पनि छैन भने एउटा रोज एउटा दिउँ न है, बोक्नु पनि सजिलो, लानु पनि सजिलो। भिआइपी भएर आएको छ, कसैको त ड्राइभर पिएसओ हुन्छ, अब त यत्रो गमला बोकेर हिँड्नु पनि अप्ठ्यारो हुन्छ हो। र अति सुन्दर चाहिँ के छ भने म बडा रमाइलो कुरा चाहिँ म एउटा भन्छु। हामी चाहिँ गोले साहब र हाम्रो टिम चाहिँ तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, जो राम्रो खेल्छ, जो राम्रो पढ्छ है, जस्तै डक्टरहरू हामी 50 जना अहिले पठाउँदैछौँ, हामीलाई जति गाली गरोस् न फरक पर्दैन। सिएम साहबले भन्नुहुन्छ नि, हात्ती चले बजार, कुत्ते भुके हजार, कोही फरक पर्नेवाला छैन हामीलाई।